सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। स्टेजमा विराजमान हुनुहुने ईश्वर वनमा नहुनुहुँदो रहेछ, ईश्वर त मनमा हुनुहुँदो रहेछ भनेर स्टेजमा विराजमान हुनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख जति पनि हामी आज परमेश्वरको महिमामा उपस्थित भएका छौँ, उहाँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आज यसै शाखाका हाम्रो बुवा आमा, हाम्रो उपप्रमुख म्याम हजुर, उहाँप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। पक्कै सजिलो थिएन मलाई लाग्छ, अप्ठ्यारोलाई पनि पन्छाउँदै पन्छाउँदै सजिलो हुँदैन परमेश्वरको काम गर्नलाई। बरु एउटा चिसो बियरको घर खोल्नुहोस्, त्यो पनि असाध्यै सहज ढङ्गबाट चल्छ, तर परमेश्वरको महिमा गर्छु भन्दा त्यति सहज हुँदैन, असाध्यै गाह्रो छ। लालछना लगाउनुहुन्छ, तैँले धर्म बिगारिस् भन्नुहुन्छ, तैँले हाम्रो गाउँमा नराम्रो धर्म ल्याइस् भन्नुहुन्छ, विभिन्न खालका लालछनहरू लगाउनुहुन्छ। म फेरि पनि भन्छु, हामी धर्म परिवर्तन गर्न र धर्म परिवर्तन र धर्म बिगार्नको निमित्त हामी हिँडेका छैनौँ। हामी मन बिग्रिएकाहरूको निमित्त मन सहज मन होस्, टुटेका मनहरू जुटुन्, हिजो कठोरभन्दा कठोर, ढुङ्गाको भन्दा पनि कठोर हृदयहरू नम्रतामा परिणत होस् भनेर परमेश्वरको महिमा गर्नको निमित्त हामी विभिन्न ठाउँमा पुग्ने गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो असहज हुँदा हुँदै पनि जुन हिम्मत राख्नुभयो, जुन हिम्मत जुटाउनुभयो, तपाईँलाई ईश्वरको तर्फबाट मुरी मुरी आशिष प्राप्त गरिसक्नु भएको छ। आज हरेकले आफआफ्ना काम छोडेर विभिन्न ठाउँबाट परमेश्वरको महिमा हुन्छ। यो यस्तो टाढा पनि भन्नु भएन, नजिक पनि भन्नु भएन, चिसो ठाउँ पनि भन्नु भएन, तातो ठाउँ पनि भन्नु भएन, म त्यो ठाउँमा जानुपर्छ, महिमा गर्नुपर्छ भनेर जुन हिम्मत जुटाएर राति 3 बजेदेखि उठेर आउनुहुने तपाईँ सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। किनकि म पनि यसै जिल्लामा जन्मिएको मान्छे हुँ। म यहाँको माटोसँग निकै नजिकबाट परिचित छु। मलाई यो माटो कुन ठाउँको माटो कस्तो सुगन्ध छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। जन्मथलो गोर्खा भए नि कर्मथलो भने म विभिन्न ठाउँमा देश विदेश पुगेँ। जुन दिन रोमी 10 को 9 अङ्गीकार गरेँ, त्यो दिनबाट मैले मेरो परमेश्वरलाई चिन्ने मौका पाएँ। अहिले म कर्मथलोको रूपमा पोखरामा बसोबास गर्छु, तर मेरो जन्मथलो भने यही गोर्खा जिल्ला नै हो। मलाई राम्ररी थाहा छ, मेरा पिता, मेरा पुर्खा अनि मेरा हजुरबुवा, मेरा आमा, मेरो बुवाले पनि भन्नुहुन्थ्यो, कुखुराको टाउकोमा पानी हाल्दै गर्दा पनि लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा पानी हाल्दै गरेको पनि मलाई थाहा छ। मेरो बुवा अनि मेरो अग्रजहरूले, मेरो माननीय, मेरो सम्मानीय व्यक्तिहरूले बोकाको टाउकोमा पानी हाल्दै गर्दा पनि लौ परमेश्वरी मान भनेर कुखुराको टाउकोमा र बोकाको टाउकोमा पानी हालेको पनि मलाई राम्ररी थाहा छ। मान्यो या मानेन त्यो हामीले जान्यौँ या जानेनौँ त्यो ईश्वरलाई थाहा थियो। एउटा कुखुराको टाउकोमा पानी हाल्दै गर्दा लौ परमेश्वर मान भनेर कुखुराको टाउकोमा पानी हाल्दै गर्दा कुखुराले मानेन भनेर भन्दै गर्दा हामीले मान्यो भनेर त्यो संस्कार पाएका थियौँ। बोकाको टाउकोमा पानी र फुलपाती र पातीको अक्षता र चामलको अक्षता र पातीको मुन्टा चुँडेर बोकाको टाउकोमा पानी हाल्दै गर्दा लौ परमेश्वर मान भन्दै गर्दा बोकाले यसो गर्थ्यो, मान्यो भनेर त्यो संस्कार पाएका थियौँ। तर जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ त्यो दिनबाट के थाहा भयो भने कुखुराको टाउकोमा पानी हाल्दै गर्दा हाम्रो परमेश्वर नमान्नु हुँदो रहेछ। बोकाको टाउकोमा पाती र अक्षता हाल्दै हाम्रो परमेश्वर नमान्नु हुँदो रहेछ। परमेश्वर मनाउन त पवित्र हृदयले, भित्र शुद्ध आत्माले परमेश्वर पिता हजुरलाई म मसीमा करोड करोड धन्यवाद भन्दा पनि हाम्रो परमेश्वर मान्नु हुँदो रहेछ। म कसैको बलिमा खुसी हुने छैन। हे डराएका हो, हे डरमा बसेका हो, हे त्रासमा बसेका हो, मनिर आओ र उद्धार पाओ। हिजो तिमी उसँग शैतानिक आत्मा, भूतात्मासँग तिमी डराउँथ्यौ, आज तिमीसँग ऊ डराउने बनाएको छु मैले। एकचोटि प्र्याक्टिकल गर त मेरा सन्तान, किनकि म कसैको खुनमा, म कसैको बलिमा म खुसी हुनेवाला होइन। म त्यो परमेश्वर होइन। म त पवित्र आत्माले मलाई तिमीहरू एकबाट दुईजना मात्रै भएर पनि मलाई धन्यवाद दियो भने म पवित्रताको परमेश्वर हुँ, म त्यहाँ खुसी हुन्छु परमेश्वर भन्नुहुन्छ। मलाई धन्यवादको बलि देऊ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज यो गाउँमा आएर, यो ठाउँमा आएर, यो सुलीकोट, यो भालेढुङ्गामा आएर परमेश्वरको बिउ रोप्न पाउँदा असाध्यै खुसी छु। एउटा किसान, यहाँ धेरै खेतहरू छन्, एउटा किसानले धानको बिउ छर्नुहुन्छ खेतमा धान रोप्नको निमित्त। जहाँ धानको बिउ छर्नुहुन्छ नि त्यहाँ धान फलाउनुहुन्न। याद छ तपाईँहरूलाई? जहाँ धानको बिउ छर्नुहुन्छ त्यहाँबाट उखलेर लिएर गएर अन्त सार्नुहुन्छ र अनि त्यहाँ धान फल्छ र फलाउनुहुन्छ एउटा किसानले। त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, हे डरमा रहेका हो, हे त्रासमा रहेका हो, त्यो मन अब मलाई देऊ। अब तिमी डरमा होइन, अब तिमी त्रासमा होइनौ, अब तिमीले बोझमा दबिने होइनौ, अब तिमीले त उद्धारको जीवन पाएका छौ, शान्तिको जीवन पाएका छौ, तिमीले ह्यापका आत्मा पाएका छौ, तिमीले निडरको आत्मा पाएका छौ। हे मनमा बोझ हुने हो, हे मनमा पीर हुने हो, हे मनमा डर हुने हो, मनिर आओ र उद्धार पाओ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। हिन्दू आओ उद्धार पाऊ भन्नु भएन, मुस्लिम आओ उद्धार पाऊ भन्नु भएन, क्रिस्चियन आऊ उद्धार पाऊ भन्नु भएन, बुद्धिस्ट आऊ उद्धार पाऊ भन्नु भएन, हे सच्चाइका हो तिमीहरू पनि आऊ उद्धार पाऊ भन्नु भएन। परमेश्वरले भन्नुभयो, हे निर्दोष मन भएकाहरू हो, मनिर आओ र उद्धार पाओ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले आज हामी यो ठाउँसम्म आउँदा एउटै सङ्कल्प गरेर आएका छौँ। यो गाउँमा, यो ठाउँमा, यो बस्तीमा जति पनि जसलाई अदृश्य तत्त्वले कसैलाई डिप्रेसनको शिकार बनाएको छ, कसैलाई मुटुको बिमार बनाएर बसेको छ, कसैलाई किडनी फेल बनाएर बसेको छ, कसैलाई घुँडाको समस्या बनाएर बसेको छ, कसैलाई घरको ऋण बोकाएर बसेको समस्या छ, कसैलाई के समस्या छ, कसैलाई के समस्या छ, कसैलाई के समस्या छ, कसैलाई के समस्या छ। हामी एउटै सङ्कल्प बोकेर आएका छौँ, एउटै उद्देश्यका साथ आएका छौँ। यो गाउँमा अब कोही पनि शैतानीको आत्माको जालमा रहने छैन, पिताको आशिषमा रहनुहुनेछ। हामी त्यो माग्नको निमित्त, त्यसको निमित्त आएका छौँ। हामी धर्म परिवर्तन गर्न आएका छैनौँ, हामी जात परिवर्तन गर्न आएका छैनौँ, हामी धर्म बचाउनको निमित्त आएका छैनौँ, हामी जात बचाउनको निमित्त आएका छैनौँ। हामी त केवल तपाईँहरूको आशिष, परमेश्वरले दिनुभएको आशिष र उन्नतिको निमित्त परमेश्वरलाई चिन्नुहोस् र परमेश्वरलाई जान्नुहोस् र परमेश्वरमा परिवर्तन हुनुहोस्। परमेश्वर जातको हुनुहुन्न, परमेश्वर धर्मको हुनुहुन्न भन्नको निमित्त हामी आएका छौँ। मान्नुहुन्छ हजुरहरूको, मान्नुहुन्न हजुरहरूको। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, एकचोटि सोच त मेरा सन्तान, यदि तिमीले यो माटोमा तिमीले मेहनत गरेर एक पाथी धान छर्छौ भने पनि एक मुरी धान तिमीले कटनी गरेका हुन्छौ। एउटा माटोमा तिमीले परिश्रम गरेर एक पाथी धान छरेर 20 मुरी धान तिमीले भित्र्याउँछौ भने, ममा परिश्रम गर्यौ भने के तिमीले आशिष पाउँदैनौ र? म त्यो आशिष दिनको निमित्त, म त आशिषको भण्डारै हुँ। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ कि नडराऊ, म जातको होइन, म धर्मको होइन। जस जसले मलाई विश्वास गर्छन् नि, उनले आशिष पाउनेछन्, उनले उद्धार पाउनेछन्, उनले आनन्दको जीवन पाउनेछन्। मलाई प्र्याक्टिकल गर भन्नुभयो, खुद आफै प्र्याक्टिकल गर भन्नुभयो, हुन्छ रे भन्नु भएन, मलाई प्र्याक्टिकल गर भन्नुभयो।
र हामी प्र्याक्टिकल गऱ्यौँ, परमेश्वरबाट उन्नति पायौँ, परमेश्वरबाट आशिष पायौँ। यदि हामीले पाउने थिएनौँ भने आज यत्रो ठुलो जमघट यो गोर्खाको सुलीकोटमा हुने थिएन। हाम्रो जीवन परिवर्तन भयो, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुभयो। जब काम गर्नुभयो नि, अनि हामीलाई लाग्यो कि हाम्रो परमेश्वर त हामीसँगै हुनुहुँदो रहेछ। परमेश्वरले भनेको आज हरेक वचन हाम्रो हृदयमा लागेको छ। मैले तिमीलाई पवित्र मन्दिरको रूपमा खडा गरेको छु। जुन दिन मैले तिमीलाई पवित्र मन्दिरको रूपमा खडा गरेँ, त्यो दिनबाट मैले तिम्रो हृदयमा बास गरेको छु। जसले तिमीलाई सताए, जसले तिमीलाई, तिमी निर्दोष थियौ, जसले तिमीलाई सताए, जसले तिमीलाई अप्ठ्यारोमा पार्यो, अब त्यो अप्ठ्यारोमा परेको छ। बस हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म भन्छु, परमेश्वरको काम गर्दा कहीँ कतै पनि कोही पनि नडराउनुहोस्, किनकि यो देशको संविधानले सुनिश्चित गरेको छ कि बिना हात हतियार कोही पनि कहीँ पनि गएर आफूले जुन धर्ममा अथवा जुन जातमा, जुन धर्ममा, जुन ठाउँमा तिमीलाई विश्वास लाग्छ त्यो ठाउँमा गएर तिमीले आस्था राख्न पाउने अधिकार यो देशको संविधानले पनि सुनिश्चित गरेको छ। तिमीहरू नडराउ मेरा सन्तान, तिमीहरूलाई डरको आत्मा मैले दिएको छैन। हिजो त तिमी डराउँथ्यौ, हिजो तिमी कराउँथ्यौ, बाटो हिँड्दा पनि डराउँथ्यौ, बाटो के अरे खाँदा पनि डराउँथ्यौ, सुत्दा पनि डराउँथ्यौ, बोल्दा पनि डराउँथ्यौ, ऐँचो पैँचो दिन पर्दा पनि डराउँथ्यौ, नङ काट्नु पर्दा पनि डराउँथ्यौ, कपाल काट्नु पर्दा पनि डराउँथ्यौ, खानाको गाँस खानुभन्दा अगाडि पनि तिमी डराउँथ्यौ, हरेक क्रियाकलाप गर्नुभन्दा अगाडि तिमी डराउँथ्यौ। घरबाट कहीँ जान छ भने पनि तिमी दुईटा अङ्खारामा पानी राखेर डरका साथ तिमी घरबाट बाहिर निक्लिन्थ्यौ। म त तिमीलाई भन्छु, आजको दिनबाट जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गरेका छौ, त्यो दिनबाट त्यो डरलाई फ्याँकिदेऊ मेरा सन्तान, किनकि तिमीसँग ह्यापको आत्मा मैले तिमीहरूलाई दिएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले त्यो डरको आत्मासँग होइन, ह्यापको आत्मासँग, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मेरा सन्तानहरू डराउने छैनन्। हिजोको दिनमा हामी डराउँथ्यौँ, याद छ तपाईँहरूलाई? घरबाट निक्लिन भन्दा पहिला पनि हामी डराउँथ्यौँ, कतै गएर कपाल काट्नु पर्यो भने पनि डराउँथ्यौँ, कतै गएर बोल्न पर्यो भने पनि डराउँथ्यौँ, कतै गएर खान पर्यो भने पनि डराउँथ्यौँ, कतै गएर नुहाउन पर्यो भने पनि हामी डराउँथ्यौँ। कहिले दुई बास भयो भनेर डराउँथ्यौँ, कहिले तीन बास भयो भनेर डराउँथ्यौँ, कहिले म त पूर्व फर्केर खाएँ भनेर डराउँथ्यौँ, कहिले मेरो त पूर्वपट्टि चाहिँ ढोका छ भनेर डराउँथ्यौँ, कहिले पश्चिमपट्टि ढोका छ भनेर डराउँथ्यौँ। म सुत्दै गर्दा पनि डराउँथ्यौँ, म बोल्दै गर्दा पनि डराउँथ्यौँ। तर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, नडरा मेरा सन्तान, तँलाई मैले डरको आत्मा होइन, तँलाई मैले ह्यापको आत्मा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, कोही पनि भरममा नपर्नु होला। हामी यहाँ यो गोर्खा सुलीकोटमा धर्म परिवर्तन गर्न आएका छैनौँ, हामी यहाँ जात परिवर्तन गर्न आएका छैनौँ। हामी यहाँ केवल ईश्वर हुनुहुन्छ है, ईश्वरमा हरेक कुरा सम्भव रहेछ। आज हामीले गवाही सुन्यौँ नि, जुन गवाहीहरू सुन्दै गर्दाखेरि कयौँ गवाहीहरूले हाम्रो हृदयमा छोइरहेको थियो, टच गरिरहेको थियो। किनकि मेरो जिन्दगीले आज कोल्टे फेरेको छ, मेरो जिन्दगीले आज परिवर्तन पाएको छ, मेरो घर परिवारमा आज सुख शान्ति समृद्धि मिलेको छ। हो, त्यो सुख शान्ति समृद्धिको निमित्त हामी तपाईँहरूको गाउँमा टोलमा आएका छौँ। यो याद राख्नुहोला, यो गाउँ यो टोल अब आशिषमय बन्नेछ। यहाँका शैतानिक आत्माहरू, यहाँका हरेक खालका विभिन्न किसिमका तपाईँलाई डर लाग्ने आत्माहरू आजबाट भागिसकेका छन्, त परमेश्वरको महिमा जागिसकेका छन्। यो गाउँमा यो टोलमा आशिष खनिसकेको छ। याद गर्नुहोला, अब आउँदा भन्दा अर्को साल झन् विकास भएर जानेछ। यो ठाउँका मानिसहरूमा प्रत्येकमा प्रेम जाग्नेछ, शैतानिक आत्माहरू भाग्नेछ। यो ख्याल गर्नुहोला, किनकि जहाँ परमेश्वरका सन्तानले पाइला टेक्छन् त्यहाँ महिमा देख्छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हरेक प्रकारको बिमारीसँग डराउनु पर्दैन, तपाईँहरू भूतात्मासँग डराउनु पर्दैन, मसानहरूसँग तपाईँ डराउनु पर्दैन, दियाबलसहरूसँग तपाईँ डराउनु पर्दैन।
डराउनुहोस्, खराबी गर्नको निमित्त डराउनुहोस्, अरू केहीसँग डराउनु पर्दैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ नि, त्यो दिनबाट शैतानिक आत्मालाई त हामीबाट फ्याँक्नु भएको छ। जहाँ हामी पुग्छौँ त्यहाँबाट पर भाग्छ शैतानिक आत्मा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमी रातको समयमा हिँड्दैछौ भने, यदि तिमी दिनको समयमा हिँड्दैछौ भने, परमेश्वर पिता म आज त्यो ठाउँमा जाँदैछु, निक्लिन भन्दा पहिला है परमेश्वर पिता त्यो ठाउँसम्म तपाईँका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा पुर्याइसक्नुभयो। त्यो बाटोमा, त्यो अन्धकारमा, त्यो खोल्सामा, कुनै पनि ठाउँमा शैतानिक आत्माहरूको योजना ममाथि षड्यन्त्रहरू छन् भने हजुरका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राखिसक्नुभयो र त्यसको षड्यन्त्रलाई तपाईँले जाललाई च्यातिसक्नुभयो। कुनै पनि शैतानिक आत्माहरूको योजनाहरू सक्सेस हुने छैनन् ममाथि र हाम्रो टिममाथि, हाम्रो परिवारमाथि। जब हिजोको दिनमा हामी डराउँथ्यौँ, तर आजको दिनमा परमेश्वरले के भन्नु, नडरा। र हामी जब त्यसरी प्रार्थना गरेर हिँड्छौँ नि, जुन ठाउँमा शैतानिक आत्माले योजना बनाएको हुन्छ नि, त्यो ठाउँमा तपाईँ पुग्नुभन्दा पहिला 17 कोस पहिला त्यो भागिसकेको हुन्छ। 17 कोस तपाईँ पुग्नभन्दा पहिला 17 कोस भागिसकेको हुन्छ। किनकि त्यो परमेश्वरको योजना, त्यो परमेश्वरले गर्नुभएको काम हो। यहाँ हरेकले काम गर्नुहुन्छ। यो माइकले पनि आफ्नो काम गरेको छ, यो मैले लगाएको इयरफोनले पनि आफ्नो काम गरेको छ, यो मोबाइलले पनि आफ्नो काम गरेको छ, यो टेन्टले पनि आफ्नो काम गरेको छ, यो ड्यासले पनि आफ्नो काम गरेको छ, यो फुलले पनि आफ्नो काम गरेको छ। आफ्नो आफ्नो काम सबैले आफ्नो आफ्नो, जेनेरेटर छ पछाडि, त्यो जेनेरेटरले पनि आफ्नो काम गरेको छ। तपाईँहरूले अघि भर्खर खाजा खानुभयो नि, जब तपाईँले खाजा खानुभयो, जब खाजा खानुभयो नि, त्यो खाजाले पनि अब आफ्नो ठाउँमा काम गर्न सुरु गरिसकेको छ। तपाईँले खानुभयो, तर तपाईँले हात राखेर, पेटमा हात राखेर यो यहाँ जा, त्यो यहाँ जा, त्यो चाहिँ यहाँ जा भनेर त्यो सेट गर्नुभएको त होइन। तपाईँले खानुभयो, ढुक्कको साथ खानुभयो र ढुक्कको साथ त्यो खानेकुराले आफ्नो ठाउँमा काम गरिसकेको हुन्छ। हो, त्यसरी नै जब तपाईँले परमेश्वरको राज्यमा परमेश्वरको सन्तान हुने अधिकार पाउनुभयो, त्यो दिनबाट काम गर्न सुरु भइसकेको हुन्छ, काम भइसकेको हुन्छ। शैतानिक आत्मा नजिक वरिपरि आउन पनि सक्दैन। त्यसैले त आज सर्वशक्तिमान परमपिता परमेश्वरका सन्तानहरूलाई छल गर्न सक्दैन, ऐठन गर्न सक्दैन, राति सुतेको ठाउँमा अप्रिय घटना घट्न सक्दैन। किन भन्दाखेरि शैतानको हाबी हुन सक्दैन। त्यसैले हे मेरा सन्तान, मैले तिमीलाई डाँडामा बसालिएको सहरको रूपमा स्थापित गरेको छु, पृथ्वीको नुनिलो बनाएको छु, पृथ्वीको नुन बनाएको छु, अन्धकारको ज्योति बनाएको छु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले बुवा हजुर, यो ठाउँमा महिमा अझै बढेर जान्छ। जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ परमेश्वरको विरुद्धमा कार्य हुन्छ नि, त्यो ठाउँमा झन् मौलाएर आएको हुन्छ। शैतानिक आत्मा बौलाएर गएको हुन्छ, परमेश्वरको महिमा मौलाएर आएको हुन्छ। किनकि आजसम्मको इतिहासमा लगभग लगभग 15 देखि 16 वर्षको अन्तरालमा हामी परमेश्वरको काम गर्ने क्रममा जति ठाउँमा हामीलाई हाम्रो विरुद्धमा काम भएको छ, त्योभन्दा धेरै विरुद्धमा भन्दा पनि त्यो धेरै महिमा बढेको इतिहासमा छ। इतिहासको पान्नामा हामी सम्झिन्छौँ। किनकि यदि सुन्तलाको फेदमा यो गोर्खा क्षेत्र भनेको असाध्यै मानिसहरूले यो ठाउँमा यो मानिसहरूले अझै पनि बजारमा पोखरातिर, अझ धादिङतिर, अझ बुटोलतिर जाने हो भने अन्त कतैको सुन्तलालाई पनि गोर्खाको सुन्तला हो भनेर बेचिराखेको मैले देख्छु धेरै ठाउँ। हिजो म अमरसिंहबाट जाम रहेछ, एकैछिन बसेको थिएँ, सुन्तला खान मन लाग्यो। सुन्तला खान मन लागिसकेपछि बहिनी मलाई सुन्तला दिनु न भने हेर्नुभयो, शिरदेखि पाउसम्म हेर्नुभयो, सर हजुर यो 150 हो, यो फलानु ठाउँतिरबाट आएको सुन्तला हो, तर हजुरलाई म राम्रो सुन्तला दिन्छु, गोर्खाको सुन्तला 200 रुपियाँ किलो हो, मैले भित्र कार्टुनमा राखेको छु सर, हजुरलाई चाहिँ मैले गोर्खाकै सुन्तला खुवाएँ है सर हजुर। थाहा छैन मलाई उहाँले त्यो किन भन्नुभयो, थाहा छैन मलाई त्यो उहाँले किन त्यस्तो भन्नुभयो, मलाई थाहा छैन। उहाँले त्यो भन्नुभयो र भित्र लिएर गएर मलाई एउटा छुट्टै कार्टुनबाट यो चाहिँ 200 रुपियाँ किलो पर्छ सर हजुर, तर गोर्खाको सुन्तला हो यो चाहिँ।
आज मानिसहरूले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ कि, आज मानिसले भन्नुहुन्छ कि एउटा सुन्तलालाई त यो गोर्खाको सुन्तला भनेर एक दिन तपाईँलाई हरेकलाई भन्नुहुने छ कि उहाँ त परमेश्वरको सन्तान हो, उहाँलाई त हाम्रो घरमा ल्याउनु, उहाँ त हाम्रो घरमा राख्नु, उहाँलाई त हाम्रो घरमा सेवा गर्नु हाम्रो सबैभन्दा ठुलो धर्म हो। अब आउनुहोस् परमेश्वरका सन्तानलाई हो। किन भन्दाखेरि आज एउटा गोर्खाको सुन्तलालाई त मानिसले भित्र छुट्टै कार्टुनमा लिएर गएर यो चाहिँ अरू चाहिँ 150 हो, एउटा सुन्तला चाहिँ 200 रुपियाँ, गोर्खाको सुन्तला चाहिँ 200 हो भन्दै गर्दा हामी त त्यो सुन्तलाभन्दा पनि बहुमूल्य छौँ। त्यसरी नै यो भेगमा सुन्तला असाध्यै धेरै हुन्छ। सुन्तला किसानलाई थाहा हुन्छ, जसले सुन्तलाको फेदमा सिनो हाल्यो भने नि, भन्न त त्यो सिनो भनिन्छ होइन, गाई मऱ्यो अथवा गोरु मऱ्यो अथवा बाख्रा मऱ्यो अथवा केही पनि मऱ्यो भने त्यो सिनो खोजेर अन्त राख्दैनन्, सुन्तलाको फेदमा गाडिदिनुहुन्छ। जब त्यो सुन्तलाको फेदमा सिनो हाल्छ नि, तब सुन्तलाको दाना यति ठुला ठुला भएर वृद्धि भएर आउँछ। आज तपाईँ हाम्रो जिन्दगीमा, तपाईँ हाम्रो विरुद्धमा, परमेश्वरको विरुद्धमा कसैले विरुद्ध बोल्नुभयो र विरुद्धमा काम गर्नुभयो भने मान्नुहोस्, जसरी गोर्खाको सुन्तला यति ठुला ठुला भएर फल्नेछन्, त्यसरी परमेश्वरको महिमा झन् झन् जाग्नेछन्, शैतानिक आत्माहरू भाग्नेछन्। त्यसैले कुनै पनि ठाउँमा तपाईँहरू धेरै विभिन्न ठाउँमा शाखा चलाएर बसिरहनु भएको छ, कुनै पनि ठाउँमा तपाईँलाई त्यहाँको प्रशासनले दुःख दिएको छ भने, त्यहाँको न्यायपालिकाले तपाईँलाई दुःख दिएको छ भने तपाईँले केन्द्रीय कार्यालयमा कन्ट्याक्ट गर्नुहोस्। त्यसको विरुद्धमा हामी त्यो ठाउँमा उभिन तयार छौँ। किनकि सच्चाइ केन्द्र नेपाल एउटा यस्तो संस्था हो, हामी कसैको विरुद्धमा कार्य गरेर हिँडेका छैनौँ। हामीले त हरेकको मेलमिलापको निमित्त कार्य गरेर हिँडिरहेका छौँ। आज संसारमा मानिसहरू येशू मसीह भन्ने बित्तिकै डराउनुहुन्छ। येशू मसीह भन्ने बित्तिकै किन डराउनुहुन्छ थाहा छ? यदि तपाईँ म यति चोर्न हिँडेँ भने, म यो गाउँमा चोर्न पसेँ भने, रातको समयमा म चोर्न पस्छु र मलाई यो गाउँका मान्छेले कसैले मैले चोर्ने ताला फुटाउने क्रममा कसैले बत्ती बालिदिनु भयो भने म उसको विरुद्धमा खनिन्छु, किनकि मैले गर्ने काम भनेको अन्धकारमा थियो, उहाँले मलाई ज्योति दिनुभयो। म किन उहाँको विरुद्धमा शत्रु बन्छु? किन भन्दाखेरि मैले त अन्धकारमा गर्ने काम थियो नि, उहाँले मलाई ज्योति बालिदिनु भयो। आज हाम्रो येशू मसीह भनेको आज स्वयं हामी हौँ। येशू मसीह धर्मको हुनुहुन्न, विदेशी धर्मको हुनुहुन्न। आज हामी ज्योतिको रूपमा परमेश्वरले हामीलाई पठाउनु भएको छ। हामी जहाँ पुग्छौँ नि त्यहाँ उज्यालो छाउँछ, त्यहाँ आनन्द छाउँछ। र परमेश्वरले भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ र ज्योतिको रूपमा मैले तिमीलाई प्रकट गरेको छु। त्यसैले हेर्नुहोस् त, जहाँ बत्ती बलेको हुन्छ नि रातको समयमा हेर्नुहोला, पुतलीहरू पनि नाच्न आएका हुन्छन्। तर ज्योति पुतली नाच्न आयो भने त्यो जो लाइट अफ हुँदैन कहिले पनि। त्यसरी हामी भनेको परमेश्वरले हामीलाई भनेको येशू मसीहको रूपमा यो पृथ्वीमा आज ज्योतिको रूपमा यो पृथ्वीमा पठाउनु भएको छ र भन्नुभएको छ, तिमीहरू अन्धकारका ज्योति हौ, तिमीद्वारा धेरैले न्याय पाउनेछन्, तिमीहरूद्वारा धेरैले अन्धकारबाट ज्योतिमा आउनेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र परमेश्वरले त हिजोको दिनमा नै पठाउनु भएको थियो कि जाऊ तिमीले अन्धकारमा भएका मानिसहरूलाई ज्योति बाल भनेर। तर मानिसले घरको कुना र मन्दिरको कुनामा बत्ती बाल्न सिकाइदिनु भयो। बत्ती बाल्नु पर्ने थियो, यो हृदयमा बत्ती बाल्नु पर्ने थियो। जाऊ तिमीले सत्यको बिउ छर भनेर पठाउनु भयो। तर परमेश्वरले त जाऊ तिमी सत्यको बिउ रोप, सत्यको बिउ छर भनेर पठाउनु भएको। तर मानिसले धान कोदो मकै अन्न नौ थरी के के नै नौ थरी अन्न बटुल्नुभयो अनि रातभरि बसेर छर्न थाल्नुभयो। त्यो भन्नुभएको थिएन। परमेश्वरले के भन्नुभयो? जाऊ तिमी सत्यको बिउ छर भन्नुभएको। तर मानिसले आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै सत्यबिउ छरेर बस्यो। त्यसैले आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरसँग हामी सत्यको बिउ छर्नको निमित्त यो ठाउँमा आइपुगेका छौँ। परमेश्वरले सक्सेस बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। यो आज हामीले महिमा गऱ्यौँ नि, यो भालेढुङ्गा, यो सुलीकोट नगरपालिका, यो सुलीकोट गोर्खा जिल्लामा परमेश्वरको आशिषले उन्नति र प्रगतिले ढपक्क ढाकिसक्यो। त्यो शिरमाथि पिर कहिल्यै नपरोस् पिता। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि पिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। कोही आफ्ना सन्तानबाट टाढा रहनुभएको छ, कन्ट्याक्ट सम्पर्क भएको छैन भने पनि छिट्टोभन्दा छिट्टो सम्पर्कमा आइसक्नुभयो, परमेश्वरले गराइसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका ती दुई आँखाबाट रोग अनि शोकका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्।